आज म सडक डिभिजन कार्यालय इलामबाट चाहिँ जुन सडक क्षेत्रभित्र अधिकारभित्रका संरचना व्यवस्थापन गरी सहयोग गरिदिन हुन अनुरोध गर्दछु भनेर एउटा चिठी अथवा सूचना जारी गरिएको छ। यो लगभग आज 35 दिन पुग्नु आँट्यो आज। यसैको बारेमा केही म भिडियो बनाउन गइराखेको छु। ताप्लेजुङ जिल्लाको ताप्लेजुङ फुङलिङ नगरपालिका मेयर अमिर मादेनज्यू अथवा प्रतिनिधि सभा सदस्य योगेश भट्टराईज्यू र प्रदेश सभा सदस्य सम्माननीय दिलकुमार मेन्याङ्बोज्यू अनि सम्माननीय निर्मला तावाज्यू अनि सडक डिभिजन कार्यालय इलामलाई ताप्लेजुङ फुङलिङ बजारभित्र H7 अथवा मेची राजमार्ग नछिराउनको लागि म उत्तरहाङ लिम्बूको तर्फदेखि यो भिडियो मार्फत विनम्र अनुरोध गर्दछु। किनभने देश सङ्घीयतामा गइसकेको छ। स्थानीयको अनुमति बिना सङ्घ र प्रदेशले मनमानी गर्नु पाउनेवाला छैन। आफ्नो गाउँ कसरी बनाउने अथवा स्थानीय सरकारको हातमा हुन्छ। मेयरज्यू जहाँ अमिर मादेनज्यू हुनुहुन्छ अनि सँगै केन्द्रीय सदस्य योगेश भट्टराईज्यू र प्रादेशिक सदस्य तथा मन्त्री दिलकुमार मेन्याङ्बोज्यू र निर्मला तावाज्यू पनि हुनुहुन्छ सँगै। तपाईहरूलाई सबैभन्दा पहिला क्वेसन मार्क, के तपाईहरू नेपाल सरकार होइन र यतिखेर? तपाईहरू केन्द्र, प्रदेश र स्थानीय तीन तहको सरकार मानिँदैन र तपाईहरूलाई? यी सरकारको अन्डरमा सडक डिभिजन कार्यालय इलाम चल्ने हो या सडक डिभिजन कार्यालय इलामले तपाईहरूलाई चलाउने हो त? सजिलैसँगले यो किन भन्दैछु भन्दाखेरि अमिर मादेनज्यू हाम्रो मेयरज्यूले सजिलैसँगले के भन्दै हुनुहुन्छ भन्दाखेरि यो त सडक डिभिजन कार्यालय इलामले गरेको, हाम्रो केही पनि लाग्दैन भनेर जुन कुरा गरिराख्नु भएको छ, यसको मतलब आफ्नो काम त उहाँलाई पक्कै थाहा छ होला। फेरि कसरी यो सडक डिभिजन कार्यालयले जे भन्यो त्यो चाहिँ हुने, तर ताप्लेजुङ जिल्लाको मेयरज्यू हुनुहुन्छ, ताप्लेजुङ नगरपालिकाको मेयर हुनुहुन्छ र उहाँको गाउँपालिका नगरपालिका भित्रमा जो काम गर्दैछ त्यो चाहिँ आफ्नो अधीनमा केही पनि नहुने, यस्तरी कसरी हुनसक्छ त? सडक डिभिजन कार्यालयले नेपाल सरकार, स्थानीय सरकारलाई चलाएको हुन्छ या स्थानीय सरकारले सडक डिभिजन कार्यालय चलाएको हुन्छ त? यो हामीले बुझ्नु जरुर छ। के सडक डिभिजन कार्यालय इलाम यो चाहिँ नेपालको हो कि होइन त? कर्मचारी नेपालको होइन या त हो, नेपालकै हुन् त? अब यसको बारेमा हामीले बुझ्नु जरुर छ। नेपाल सरकारको अधीनमा चल्छ कि चल्दैन? नेपाली जनताको पक्षमा जुन चाहिँ नेपाल सडक डिभिजन कार्यालयको मान्छेहरू चाहिँ नेपालीको पक्षमा छ कि छैन त? कि उहाँहरू विदेशीको इसारामा चल्दैछन् त सडक डिभिजन कार्यालय पनि? के रोडको नाममा साम्राज्यवादीहरू अथवा साम्राज्यवादी सरकारको निर्देशनमा ताप्लेजुङ बजारलाई उजाड बनाउनु अथवा त्यहाँको पुरा संरचनाहरू नष्ट गर्नु अथवा त्यहाँको सम्पत्ति नष्ट गर्नुको लागि खटाइएको हो त सडक डिभिजन कार्यालय? यसको बारेमा हामीले बुझ्नु जरुर छ अथवा क्वेसन मार्क उठ्न सक्छ। ताप्लेजुङवासीले जो तिनै तहको सरकारसँगै सडक डिभिजन कार्यालयको नियतमा काहीँ खोट त छैन कि यिनीहरू सल्लाह गरेर ताप्लेजुङ बजारलाई भत्काउनु खोजेको त होइन कि काहीँ भन्ने खालको यसको बारेमा क्वेसन उठ्नुपर्छ। यो कारण किन हो त भन्दाखेरि यसको पहिलो नम्बरमा म भन्छु, बजारभित्र NH7 भनिन्छ जहाँनिर मेची राजमार्गलाई, यो छिराउनु भनेको चाहिँ आज जनताहरूलाई झुक्क्याएर रोड चाहिँ पास गर्ने, सडकभित्र छिराउने, मतलब बजारभित्र छिराउने, झुक्क्याएर, जनतालाई झुक्क्याएर अथवा त्यो रोडभित्रमा पर्ने मान्छेहरूलाई झुक्क्याएर छिराउने। अनि NH road 7 चाहिँ यो NH7 को जुन रोडको मापदण्ड छ त्यो अनुसार भोलिको दिनमा त त्यो जनता बाध्य भएर आफै 5 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि त्यो NH7 को मापदण्ड अनुसार त्यो रोड आफै भत्काउने छ। त्यो बेलामा हाम्रो त्यो केही पनि लाग्नेवाला छैन। त्यो बेलामा बजारको अथवा नगरवासी जनताहरूको त्यो बेलामा रुनु कराउनु बाहेक अरू केही पनि हुनेवाला छैन। त्यो बेलामा धोका हुनेछ।
त्यो बेलामा हामीलाई आजको दिनमा बेकुफ बनाएर रोड चाहिँ सहरभित्र छिराउनु अथवा NH7 र बजारभित्र छिराउनु भनेको आजको दिनमा धोका हो। यो भनेको हिजोको दिनमा इलामले बाइपास गर्दाखेरि भयो अथवा त्यहाँदेखि त धनकुटाले बाइपास गर्दाखेरि भयो, तर ताप्लेजुङमा चाहिँ भित्र हुल्नै पर्छ भन्नुको मतलब बेकुफ बनाइँदैछ। यहाँनिर जनता ताप्लेजुङको माथिल्लो रोड जाने बाटोमा त्यहाँनिर बेकुफ बनाउने काम चलिराखेको छ। झुक्क्याएर आज नभए भोलि भत्काउने हो, तर आज नभत्काउने भनेर भोलि भत्काउनुको लागि, किनभने आज नभए भोलि त भत्किने नै भत्किने हो। NH7 अर्को नम्बरमा म 2 नम्बरमा के भन्छु भन्दाखेरि जुन NH7 Mechi राजमार्गलाई ताप्लेजुङ बजारभित्र हाल्ने र नहाल्ने पूर्ण रूपमा अधिकार स्थानीय सरकार र सहरी विकासको जिम्मेवारी हो। यसको बारेमा अझैसम्म केही बिग्रेको छैन। कसरी केही बिग्रेको छैन भन्दाखेरि अझैसम्म मेची राजमार्ग कहाँ बाटो लाने र कुन स्तरको उन्नति बनाउने र कुन जग्गाभित्र घर बनाउँदाखेरि कति रोड छोड्नु पर्ने र रोड कति छोडेर मापदण्ड तोकेको छ, यो चाहिँ ताप्लेजुङभित्रमा अझैसम्म छैन। ताप्लेजुङको हकमा आजसम्म ताप्लेजुङ बजारको माथिल्लो रोड जहाँनिर आजको दिनमा अमिर महादेवज्यूले भन्दै हुनुहुन्छ यो चाहिँ मेची राजमार्ग अथवा को लागि तोकिसकेको छ अथवा बनाइसकेको तोकिएको छ भनेर सडक डिभिजन कार्यालयले जुन चिठी लेखेको छ, सडक डिभिजन कार्यालय इलामलाई पनि लाज लाग्नुपर्छ। कारण किन हो त भन्दाखेरि आजसम्म जुन आज रोड भनेर भन्दैछ त्यो कुनै पनि घरेटीहरू जसले घर बनाउन घरेटी किनेको छ त्यो व्यक्तिले आफ्नो आँगनको रूपमा सरकारलाई राजस्व अथवा तिरो तिरिरहेको छ। रोडको आधा भाग तल्लोपट्टिकोले र रोडको आधा भाग माथिल्लोपट्टिकोले तिरो तिरेर आफ्नो जमिन आँगनको लागि छोडेकोमा रोड आजको दिनमा कुदिरहेको छ। नेपाल सरकारले रोडको भाग छुट्याएकै छैन। कुन नेपाल सरकारले रोडको भाग नछुट्याउनु सँगसँगै कुनै पनि नेपालको नापी कार्यालय अथवा रोड विभागमा नक्सा पास भएकै छैन। सरकारलाई आजसम्म पनि जो जो रोड अथवा जो कुदिराखेको छ त्यसको दाहिने बायाँ प्रत्येक घरको लागि घरेटी किनेको घरवालाहरूले तिरो तिरिरहेको छौँ हामी। त्यस्तै त्यति मात्र होइन, अझै पनि अझै तिरो मात्रै तिरिराखेको छ, आजको दिनमा घर बनाइराखेको छ। अझै त्यहाँदेखि तिमीहरूले यो घर पनि भत्काउनु पर्छ भनिराखेको छ। कहाँसम्म जायज, कहाँसम्म न्याय होला यसको बारेमा? घरेटी पनि लान्छौँ, घर पनि भत्काउँछौँ, अनि त्यहाँदेखि तिमीहरू यहाँ बस्नु जरुर छैन भन्नुको मतलब रोडको नाममा विनाश गर्नु आँटेको देखिन्छ अथवा सुकुम्बासी बनाउनु पर्छ भनेर ताप्लेजुङवासीहरूलाई सुकुम्बासी बनाउनुको लागि रोडको सहारा लिएर आउँदै गरेको जस्तो देखिन्छ। कहाँसम्मको यो न्याय हो? जुन रोडले ओगट्ने जग्गा घर घरेटी किन्दा लागेको ऋण, घर घरेटी किन्दाखेरि लागेको ऋण कतिले तिरेकै छैन। भर्खर किनेको हुनसक्छ, कुनै पुरानै हुनसक्छ। त्यसमा जनसँग त्यो घरेटीभित्रमा जो घर बनाएको छ, कतिले त्यो घर बनाउँदाखेरि ऋण लागेको छ, ब्याङ्कमा लागेको ऋण अथवा जुन साहुकोमा लागेको ऋण अझैसम्म तिर्नु कसैले सकेको छैन। देशको स्थिति यस्तै खालको छ। त्यसले गर्दाखेरि ब्याङ्कमा लागेको ऋण अथवा कुनै साहुकोमा लागेको ऋण आजको दिनमा नछिनाइकन रोड विभाग, सडक डिभिजन कार्यालय इलाम र त्यहाँदेखि स्थानीय सरकारले घडेरी पनि लाने अनि त्यहाँदेखि घर पनि भत्काएर लाने भनेपछि यो कहाँसम्म न्यायको कुरा गर्दैछ यहाँनिर स्थानीय सरकारले अथवा सडक डिभिजन कार्यालयले? यो रोडको औचित्य के त? जबसम्म त्यो ताप्लेजुङ जिल्लाको जनताको लागि त्यो रोड होइन, अगर जनतालाई चाहिँ त्यहाँदेखि खेदाउने, त्यहाँदेखि सुकुम्बासी बनाउने, अनि त्यहाँदेखि त्यो रोड के को लागि हो त? त्यो रोडको औचित्य के? अर्को NH7 बजारभित्र छिराउनु भनेको चाहिँ अरबौँ स्थानीय जनताहरूको सम्पत्ति खोलामा बगाउनु जस्तो हो अथवा तिनीहरूलाई खोसाउनु जति हो अथवा त्यसलाई नष्ट गर्नु जतिको, जलाउनु जतिको, सयौँ घर उजाड्नु हो, सयौं ताप्लेजुङवासीहरूलाई घरबार विहीन बनाउनु हो अथवा सडक डिभिजन कार्यालयले ताप्लेजुङवासीहरूको उठीबास लगाउनु हो। सरकार स्थानीय भनौँ न, नेपाल सरकार भनौँ या स्थानीय सरकार भनौँ या विकासको नाममा चाहिँ विनाश गर्नुको लागि जो अगाडि आइराखेको जस्तो खालको देखिन्छ। ताप्लेजुङका जनता नेपाली नागरिक हुन् कि होइनन् त? यहाँनिर क्वेसन मार्क हुन्छ। जहाँनिर नेपाली जनता भित्रमा ताप्लेजुङ जिल्लाको नागरिक पर्छन् कि पर्दैनन्, या त्यो रोडको छेउमा बस्ने मान्छेहरूको घर घडेटी सबै जायजथा उडाउनु भनेको त्यो नेपाली जनताको घर घडेटी या जग्गा जमिन त्यसलाई सुकुम्बासी बनाउँदाखेरि नेपाली जनता हुन् कि होइनन् त त्यो नागरिकहरू? अगर जनताको सम्पत्ति नेपालको हो अथवा जनता चाहिँ त्यो नेपालको हुन् भने सबै नेपालको सरकारले त्यो सबैलाई संरक्षण गर्नुपर्ने हो कि होइन त? त्यसको बारेमा विकासको नाममा विनाश र त्यसको रैथानेहरूलाई सुकुम्बासी बनाउने खेल जुन चलिराखेको जस्तो देखिन्छ, यसको बारेमा हामी सचेत हुनु जरुर छ। सडक डिभिजन कार्यालय इलामको सहारामा सरकारको नियतमा काहीँ खोट त छैन के भन्ने खालको हामीले क्वेसन गर्नु सकिने स्थिति देखिन्छ। हेर्नुहोस्, आजको दिनमा म स्केच म्यापमा लगेर म देखाउँछु। देशको NH7 Jhapa चारालीदेखि इलाम पाँचथर ताप्लेजुङ हुँदै तोक्मे गोलादेखि चाइना जाने राजमार्ग हो। यसको स्ट्यान्डर्ड टोटल NH7 को स्ट्यान्डर्ड भनेको 15-15 मिटर, 30 मिटर रोड र 6-6 मिटर फुटपाथ, जम्मा 21-21 मिटर, दाहिने 21 मिटर बायाँ 21 मिटर गरेर टोटल 42 मिटरको तोकिएको छ। धोका कहाँनिर दिँदैछ भन्नुहोस् भने यो मेची राजमार्गको स्ट्यान्डर्ड झापादेखि ताप्लेजुङसम्म 42 मिटरको हुने अरे, यहाँदेखि यहाँसम्म 42 मिटरको अरे, त्यहाँदेखि ताप्लेजुङ बजारभित्र पसिसकेपछि 6-6 मिटरको हुने रे। अब सुन्नुहोस् है, तल पनि त्यहाँदेखि यहाँदेखि उँधो पनि 42 मिटर र यहाँदेखि उँभो ताप्लेजुङ पार गरेपछि पनि सेम मापदण्ड अनुसार 42 मिटरको, बिचमा ताप्लेजुङ जिल्लाको लागि मात्रै 6-6 मिटरको हुने भनेर जुन झुक्क्याएर बाटो यो भित्र छिराउनु पर्छ भनेर जुन भन्दैछ, सबैभन्दा ठुलो धोका यहाँनिर भइराखेको छ। यसमा कोही पनि मान्नु हुँदैन, यो धोका हो। भोलिको दिनमा आज नभए 5 वर्ष, 5 वर्ष नभए 10 वर्षमा यो भित्रको बाटो 42 मिटरको बनिन्छ। 42 मिटरको बनिने बित्तिकै यसमा घर कुनै पनि बस्नेवाला छैन। यो तोक्मेदेखि मनाङ चोकसम्मको जग्गा अथवा भएन क्याम्पस रोडसम्मको जग्गा कम्तीमा आनाको 15 लाखको दरले घरेडी किनेको, यो प्रत्येकले किनेको जग्गा मात्रै पर्छ यहाँसम्म। कुनै पनि यहाँनिर आज अब पुरानै जग्गाहरू छैन, सबै किनेकै जग्गाहरू पर्छ। यो NH Mechi राजमार्ग अथवा बाटो आयो भने 42 मिटरको रोडले लानु हो। मिलेको जग्गा चारपट्टि घरेडी दाहिने बायाँ 8 आना अथवा त बायाँ 8 आना गरेर रोडले लानुपर्छ, अनि मात्रै त्यो 42 मिटर पुग्छ। भनेपछि तोक्मेदेखि लिएर क्याम्पस रोडसम्ममा अथवा मुनि मनाङ चोकसम्ममा कुनै पनि अहिलेसम्मको घर र घरेडी कुनै पनि बस्नेवाला छैन। अब एउटा घरेडीको दाम 1 आना बराबर 15 लाख पर्छ भने 8 आनाको 1 करोड 20 लाख रुपियाँ पर्छ। अब टोटल गरेर तोक्मे डाँडादेखि लिएर यहाँ घुमेर योमा सबै घरहरू सबै घुम्दै घुम्दै गएर माथि लगेर यो क्याम्पस लाइनसम्मको लागि हेर्दाखेरि कमसेकम 2000 घरेटीहरू चाहिँ पर्छन् होला कम्तीमा पनि। भनेपछि कम्तीमा सरदर 2 लाख 2 खर्ब 40 अर्ब रुपियाँको चाहिँ जग्गा मात्रै यहाँनिर जान्छ। सिर्फ दाहिने र बायाँ टोटल गरेर 42 मिटरको रोड अथवा NH7 को मापदण्ड अनुसार भयो भने टोटल घडेरी मात्रै कसैले किनेको, कसैको जिन्दगीभरि लगाएर किनेको घडेरी मात्रै 2 खर्ब 40 अर्ब रुपियाँ पैसाको त बराबरको त सिर्फ रोडले लान्छ यो जग्गाभित्र मात्रै। यो सबै ताप्लेजुङ फुङलिङ नगरवासी अथवा व्यक्तिको सम्पत्ति हो र बनिसकेको घरहरूमा कम्तीमा 1 लाख, अब घरहरूलाई मात्रै हेर्ने हो भने कम्तीमा 1 लाखदेखि अब महँगोमा हेर्दाखेरि स्नो लेओपार्डको लागि बिल्डिङलाई हेर्ने भने कमसेकम 15 करोड पर्ला। त 1 लाखदेखि लिएर 15 करोड मिनिमम म्याक्सिमम जसो बिचमा गर्दाखेरि कमसेकम 75 लाखको हिसाब गर्दाखेरि पनि 1 140वटा घरहरू यो भित्रमा पर्छन्। सरदर हिसाब गर्दाखेरि भन्दाखेरि 1 अर्ब 50 लाख रुपियाँ व्यक्तिको सम्पत्ति, घर मात्रै बनिएको संरचनाहरू मात्रै भत्काउनु पर्ने स्थिति हुन्छ अथवा नष्ट हुन्छ। सबै जम्मा हिसाब गर्दाखेरि 2 खर्ब 41 अर्ब रुपियाँ कम्तीमा पनि ताप्लेजुङवासीहरूको व्यक्तिको सम्पत्ति नष्ट हुन्छ। यो रोड NH7 चाहिँ हामीले बजारभित्र घुसार्यौँ भने यसको मतलब कति ठुलो नोक्सान हुन्छ, यसको लागि कति हामी बुद्धिमानी काम गर्दैछौँ या छैन भन्ने कुरो त्यहाँदेखि थाहा लाग्छ। हामी कतिको दूरदर्शी काम गर्दैछौँ भन्ने कुरो यसले पनि यहाँनिर थाहा लाग्छ। कसको लागि त ताप्लेजुङको लागि रोड? ताप्लेजुङवासीहरूलाई चाहिँ उठीबास लगाउने अनि ताप्लेजुङवासीको सम्पत्तिलाई चाहिँ सबै नष्ट गर्ने अनि ताप्लेजुङको सम्पत्तिलाई नष्ट गरिसकेपछि यो सडक डिभिजन कार्यालय इलाम र नेपालको पक्षमा यो के काम सही हुँदैछ कि गलत हुँदैछ, यसको बारेमा हामी सबैले बुझ्नुपर्नेछ, सोच्नुपर्नेछ, दूरदर्शी सोच्नु एकदमै जरुर छ। यसको लागि विकल्प के छ त अब भन्दाखेरि यही नक्सामा हेरेर अब मान्छेले भन्नु सकिन्छ। यसलाई हामी निस्वार्थ रूपमा भन्नुपर्दाखेरि चाहिँ मेची राजमार्ग, NH7 Mechi राजमार्ग देशको शान हो, सम्पूर्ण नेपालको सम्पत्ति हो, विकास हुनुपर्छ। निस्वार्थ र निष्पक्ष रूपमा नेपाल सरकारको बारेमा सम्झिने सोच्ने हो भने नेपालको साझा तरिकाले दीर्घकालीन योजना छनौट गर्ने हो भने चाहिँ निस्वार्थ र निष्पक्ष रूपमा भन्नुपर्दाखेरि चाहिँ NH7 काबिली हुँदै बानान्देदेखि लिएर तम्मर कोरिडोर छ, त्यो तम्मर कोरिडोर अलरेडी तोकमे गोलासँग मिसिनु जान्छ। त्यसमा चाहिँ हामीले जहाँ बानान्देदेखि दोभान हुँदै मितलुङ सेवा हुँदै हुँदै चाहिँ ओलाङचुङ गोला रोडसँग जोड्नुपर्छ। सम्भव भए त्यो सबैभन्दा बेस्ट हुन्छ। नत्र भने चाहिँ NH7 को अन्तिम ताप्लेजुङ तोकमेसम्म मात्रै अगर पुर्याउने हो भने चाहिँ सुदूरपूर्व ताप्लेजुङ जिल्ला हो, त्यहाँसम्म मात्रै जोड्ने हो भने फेरि त्यहाँदेखि रोडभित्र हुल्दाखेरि पनि हुन्छ, किनभने अन्तिम ताप्लेजुङसम्म मात्रै भयो भने। नत्र भने ताप्लेजुङ सुकेटार अथवा लिङ्खिम हुँदै तावा थिवादेखि मात्रै जोड्ने हो यो त जाने तम्मर कोरिडोरसँग हो भने NH7लाई लानै पर्ने हो भने चाहिँ यसलाई चाहिँ बाइपास गर्नुपर्ने हुन्छ। अब बाइपास के सम्भावना छ भन्दाखेरि तोकमे डाँडादेखि लिएर एउटा माथिल्लो रोड जान्छ, यहाँनिर मनाङ चोकसम्म पुग्छ, त्यहाँसम्म त्यो बाटो लानु सकिन्छ। त्यहाँ पनि धेरै कमी मात्रामा मात्रै घर छ र धेरै सर्टकट पनि पर्छ। यसमा कमसेकम 20देखि लिएर 30 गुणाको नोक्सान कम्ती हुन्छ त्यो बाटो भयो भने। त्यहाँदेखि माथि भएन भने अझै तलतिर मासतिरदेखि घुमाएर एक टर्निङ अर्को काट्दाखेरि माथितिर गएर एफएमको मुनि जान्छ। एफएमको मुनिदेखि लिएर मासतिरबाट जुन आजको दिनमा त्यहाँ सरकारी जमिन छ माथि नर्सरीको मुनि पुछार हुँदै गएर अझै माथिबाट मनाङ चोकमै जोड्दाखेरि पनि हुन्छ। अगर त्यो जोडिएन भने माथिल्लोबाट त्यहाँ छुटेर गएको माथि क्याम्पस लाइनको बाटो छ, हो त्यो बाटो जोडेर सिधै त्यो बाइपास गरेर पठाउनुपर्छ। तोकमे डाँडादेखि सिधै सिधा एफएम मुनि, एफएम मुनिदेखि माथिल्लो छुटेको बाटोदेखि क्याम्पस लाइनमा जोडेर क्याम्पस मोडदेखि जोडेर त्यो बाइपास गरेर पठाउनुपर्छ। ताप्लेजुङ जिल्लाको कुनै पनि उसलाई ठुलो नोक्सान पुग्दैन। भोलिको दिनमा बजार पनि फेरि तल त छँदैछ, माथि पनि अर्को पनि बढेर जान्छ। यसले धेरै राम्रो गर्छ, यसबाट धेरै ठुलो बचाउ हुन्छ। अगर होइन फेरि धेरैजनालाई लाग्छ बजारभित्रमा बाटो छिर्यो भने धेरै राम्रो हुन्छ भनेर। ताप्लेजुङ बजारभित्रबाट 7 मिटर दाहिने 7 मिटर बायाँ 14 मिटरको अलरेडी सबैले छोडेको छ। त यो चाहिँ विकासको नाममा हामीले पूर्ण रूपमा 10 मिटरको रोड बनायो अनि त्यहाँदेखि 4-4 मिटर दाहिने बायाँ गरेर टोटल 14 मिटरको हामीले गऱ्यौँ भने टोटल प्रशस्तै मात्रामा ताप्लेजुङवासीको लागि रोड पुग्छ। किन भन्दाखेरि कमसेकम ताप्लेजुङ जिल्ला अन्तिमको जिल्ला हो, त्यसैले गर्दाखेरि त्यति ठुलो बाटो आउनु पनि जरुरत छैन। भोलिको दिनमा चाइनादेखि जोडेर आयो भने तम्मर कोरिडोरको बाटोबाट तल्लोबाट जान्छ। ताप्लेजुङमा त्यति साह्रो ठुलो ठुलो रोडको पनि जरुरत परेको हुँदैन। तर ताप्लेजुङवासीको लागि 7-7 मिटरको टोटल 14 मिटरको बिच बाटो छोडेको छ। यो हाम्रो लागि सफिसियन्ट छ भन्दै भन्दै म अहिलेको लागि बिदा हुन चाहेँ। ओके, जय मङ्गल, धन्यवाद।